सबै वर्ग जातिलाई सम्मान पुर्वक बाँच्ने अधिकार छ, सम्मानित हुनुपर्छ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि उहाँहरूलाई जाने को शिक्षा हुनु पर्यो, उहाँहरूको स्वास्थ्य राम्रो हुनु पर्यो, उहाँहरू सिप युक्त हुनु पर्यो, उहाँहरूले रोजगारी पाउनु पर्यो र उहाँहरूलाई नेपालका विभिन्न निकायहरूमा पनि समावेश गर्ने व्यवस्था हुनु पर्यो। यो भएपछि मात्र उहाँहरू चाहिँ के हुन्छ नि एउटा आफ्नो जीवन, गुणस्तरीय जीवन, मर्यादित जीवन बिताउन सक्नुहुन्छ। त्यो कुरामा कर्णली प्रदेश योजना आयोग गम्भीर छ, किनभने हामीले त्यो कुरा नीतिमा समावेश गरेका छौँ। हामीले त्यो चाहिँ नीतिले समावेश भएपछि त्यसले अनि रणनीति बन्छन्, रणनीतिपछि कार्यनीति बन्छन्, कार्यनीति बनेपछि हाम्रा चाहिँ ती कार्यक्रमहरूमा आउँछन् र हामीले यसबाट चाहिँ उपलब्धि लिन सक्छौँ। अस्ति मात्रै हाम्रो आयोगमा यो अपाङ्गता भएका व्यक्तिहरूको समूह संस्थागत हिसाबले उहाँ जानुभएको थियो। हामी सरकारी प्राइभेट होमा त्यो माथि लिन सकेनौँ। उहाँहरूले तलै बसेर हामीले धेरै कुराहरू उहाँको राख्यौँ। उहाँको अहिले बालबालिकाको कुरा राख्नुहुन्छ, जहाँ गयो त्यही महत्त्वपूर्ण हुन्छ र त्यो उहाँहरू जहिले पनि हामीले यो उहाँहरू पनि झन् अभावको सिर्जना छ, अझै पनि हामीले देशले सम्बोधन गरेन भन्ने कुराहरू हुन्छन्। देशले सकेको कुराहरू सम्बोधन गर्छ, गरिरहेको छ र यी चिजहरू जहिले पनि अगाडि बढिराख्ने कुराहरू, सकारात्मक रूपले अगाडि बढिराख्ने कुरो, विकास अगाडि बढिराख्ने कुराहरू हुन्छ, समृद्धि अगाडि बढिरहने कुरा हुन्छ। यी कुराहरू चाहिँ राज्यले सम्बोधन गर्छ। मैले पुनः पनि अब अर्को 5 वर्षको लागि बन्ने हाम्रो आवधिक योजनामा हामीले यहाँका कुराहरू राखेका छौँ, फेरि पनि राख्छौँ र ती चाहिँ मन्त्रालयहरूमा पनि जानेछन् र तिनले साथ पाउनेछन्।